आखिर आमाले जग्गा बेच्न नदिएपछि सीताका दाई भाउजू इन्डिया जाने नै भएछन्। अझ विनोदले म गएको भन्दाखेरि त हेर्नुहोस् त यो बुहारी चाहिँको थुतुनु के को गएको हो र अझै पनि यही बुढीले जिउ जिउ गरेर बस्ने हो र खुरुक्क हिँड भनेर लतार्दै लान लाग्दा बिचरी आमाको मन न हो। आमाले बाबु तँ यतिकै वर्षपछि आएको थिइस्, यो आमालाई रुवाएर जान्छस् भनेर बाटो छेक्दाखेरि त के को रुवाएर जान्छस् हो र, गाउँभरिका केटा बटुलेर पिट्न लागेको होइन, मार्न लागेको होइन, छोरा बुहारीको अलिकति खुसी देख्न नरुचाउने पनि अझ आमा हुने रे, यस्ता आमा हुन भन्दा त नहुन बेस अरे। छोराले पनि त्यस्तै, बुहारीले पनि त्यस्तै। कमसेकम ल बुहारीले दुई चार वचन लाए पनि छोरो त आफ्नो हो नि, छोरोले ए तैँले मेरो आमालाई यस्तो भन्नुहुन्न भनेर रोक्नु पर्थ्यो कि पर्थेन? हेर्नुहोस् त कहाँसम्मको यो सीताको दाई। त्यही आमाले सम्पत्ति दिन्छन्, त्यो सम्पत्ति बेचौँला र ग्वाम्म पैसा लिएर जाम्ला भनेर त्यति विधि जालझेल र षड्यन्त्र बुनेर यतिका वर्षमा आएको थियो। आखिरी उसको सपना पुरा भएन। अनि अझ आमाले पुर्खाको सम्पत्ति हो बाबु, त्यो बेचेर मलाई किन सुकुम्बासी बनाउन लागि परेको छस् त भनेर तैपनि छोरोले सम्झिन्छ कि बुझ्छ कि भनेर होला नि, रुँदै सम्झाउन खोज्दा पनि कसले सुकुम्बासी बनाउन खोज्यो तिमीलाई, छ त यो घर के बारीमा तिमीले के गर्ने हौ र, त्यही पनि पुर्खाको सम्पत्ति भनेको मेरो सम्पत्ति होइन, अब भयो म जान लाएँ त्यही गज्याङ्ग्रोलाई दिनु भनेर रिसाउँदाखेरि त बुहारी चाहिँले के को दिनु त्यो गज्याङ्ग्रोलाई, यो बुढी मरेपछि आएर हाम्रो सम्पत्ति जति सबै कुम्ल्याउने हो हामीले नै, यो घरको एउटा कुच्चिएको डेक्रीमा पनि हाम्रै हक लाग्छ, त्यहाँ कसैलाई दिने होइन, अब यो बुढी नमरिकन यो गाउँ फर्किएर आउने होइन भनेर ल हेर्नुहोस् त त्यसरी विनोदलाई तान्दै लिएर गइन्। अझ बाटोमा रमेशसँग भेट भयो। रमेशले जान लाग्नु भएको भन्दा के को जान लाग्ने, तैँले हामीलाई हाम्रो घरबाट निकालेको होस् भनेर ल रमेशसँग यति विधि रिस। रमेशले दाइ के भन्नुभएको, त्यो त तपाईँकै घर हो नि भन्दाखेरि तैँले नै आमालाई उचालेको भएर आमाले जग्गा पास गर्न मानिन सब खा यत्रो भाग भनेर त रिसाएर गयो बिचरा रमेशलाई भने काकीकै चिन्ता, काकी रोएरै बस्नु भएको होला भन्दै थिए, नभन्दै त्यस्तै रोएकै थिइन्। अनि रमेश गएर सम्झाउन थाल्छन्, तपाईँको छोरालाई तपाईँको माया र यो गाउँको मायाले आएका होइन रहेछन् काकी, अब त बुझ्नुभयो होला नि, सम्पत्तिको आशाले आएका, तपाईँको छोरो त अब उतै इन्डियाको र तपाईँकै बुहारीको भइसक्यो, अब उसलाई यताको कसैको पनि मतलब छैन भन्दा त बिचरी सीताकी आमाले पनि तैँले ठिक भनिस् बाबु, मैले मेरो छोराको माया पाउने भइन, यतिका वर्षपछि किन आयो भनेको त ऊ आफू छोरा भएको हक अधिकार र यो सम्पत्ति लिनका लागि आएको रहेछ भन्छिन्। बिचरी आमा आफ्नो छोरा बुहारी आए, अब बुढेसकालमा मैले सुख पाउने भए, जस्तै भए पनि आफ्नो सन्तान भनेको आफ्नै हुन्छ भन्ने सोचेर खुसी भएकी थिइन्। तर सन्तानले त मजाले आफ्नो रङ देखाइदिएर गए। यस्ता कुलङ्गार सन्तान हुनुभन्दा त नभएकै बेस। बिचरी आमाले अब दोष लाउनु पनि कसरी, आफ्ना छोराछोरी आफ्नालाई कसरी सराप्नु, कसरी गाली गर्नु, मेरै रगतमा खोट रहेछ भनेर चित्त बुझाउन लागेकी थिइन्। तर रमेशले चाहिँ अह काकी तपाईँको रगतमा खोट होइन, आमामा कहिल्यै पनि खोट हुँदैन, आमा भनेको आमा हो र आमाको रगतमा पनि कहिल्यै खोट हुँदैन, खोट त त्यो दाईको सोचमा थियो अनि उनको सङ्गतमा थियो र उनको व्यवहारमा थियो भनेर जे होस् काकीले चित्त बुझाउँछिन् कि भनेर होला यति विधि सम्झाइ बुझाइ गरेका छन्। अब यता सीताका दाई भाउजूलाई परे फसाद, झन् यहाँको सम्पत्ति बेचेर गम्म पैसा लिएर जाउँला भन्ने सपना देखेर आएको त तिम्री आमाले यस्तो गर्छिन् भन्ने थाहा पाएको भए त म गाउँ फर्केर आउँथिनँ, उता हुँदा खाताको जागिर पनि छुट्यो भनेर ल बाटामा बसेर सीताकी भाउजू त्यसै झरझर। अनि के गर्नु त, मैले पनि त कोसिस गरेको हो नि, आमाले जग्गा पास गर्न मानिनन् त भनेर विनोद पनि रिसाइरहँदा बरु तिम्री आमालाई त भातमा बिखालेर खाना दिएको भए टन्टै साफ हुन्थ्यो कि सबै सम्पत्ति नि हाम्रै हुन्थ्यो, गाई गुई पनि केही हुन्थेन। अरे हेर्नुहोस् त कतिसम्म के हो यो पापी नि, यसका आमा बाउ मरे भन्दैमा अर्काको आमा बाउलाई यस्तो व्यवस्था गर्नुहुन्छ त। अनि अझ विनोदले चाहिँ अब त्यही उल्टो सिधो सोच्दै बस्दै गर, अनि झन् नाना भाती झन्झटमा परेर जिन्दगी नै बर्बाद हुन्छ, अनि बल्ल थाहा पाउँछेस् भनेर कराएका थिए। मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई त उहाँ इन्डिया गएर एउटा पसल खोलिदिन पर्छ अरे, के खाउँ के लाउँ भन्ने जस्तो रहेछ कि क्या हो जागिर। त्यही भएर यति विधि षड्यन्त्र रचेका थिए, सपना पुरा भएको छैन, तर पनि यो सीताकी भाउजूको तुजुक चाहिँ पसल खोलिदिन पर्छ अरे। अनि अझ विनोदले के गर्नु त, मैले कोसिस गरेकै हो नि, अब न यताको काम बन्यो न अब उताको, अब उता भइरहेको त्यही सानो जागिर छ कि त्यही गर्ने, अब त्यही जीविकोपार्जन गर्ने भनेर उनले भन्दाखेरि अह मलाई त कुनै पनि हालतमा पसल खोलिदिनै पर्छ, मैले त त्यो झाडु पोछाको काम गर्दिनँ, बरु तिम्रो बहिनी ज्वाइँ त खुब हुने खाने छन् भनेर धाक लगाएकी थिइन् त तिम्री आमाले, जाम न हिँड, तिम्रो ज्वाइँले त अलिअलि देला नै सहयोग, बरु एक महिनापछि राम्रै ब्याज दिउँला भनेर ललाइ फकाइ गरेर 4-5 लाख रुपियाँ फुत्काउन, पैसा त जसरी नै लानुपर्छ भन्छन्। त्यसपछि त विनोद पनि हुन्छ भनेर ल बहिनीको घरतिर झोला बोकेर गए।
उता सृष्टि चाहिँ दारीको घरमा गएकी थिइन्। सृष्टिलाई देख्ने बित्तिकै दारी त हेर्नुहोस् त आमामामा नि त त्यसै खुसी भएर किन आएकी त यहाँ अरे। अनि सृष्टिले मेरो इज्जत बेचेर तैँले के पाइस् भनेर त्यति विधि भन्दाखेरि त दारीले तैँले त्यो दिन मैले भनेको मानेको भए यो सबै हल्लाखुल्ला हुँदै हुन्थेन नि, खुब त्यो पर्वतेसँग चाहिँ मस्किएर हिँड्न हुने, अनि मैले भनेको त्यति पनि मान्न नहुने त, त्यो दिन तैँले मलाई हिर्काएकै कारणले गर्दा त मैले गाउँभरि तेरो बेइज्जत गरेको नि, अझै पनि केही बिग्रेको छैन सृष्टि, मेरो घरमा कोही पनि छैन, म पनि एक्लै छु, तँ पनि एक्लै आएकी छस्, हिँड जाउँ पो भन्छन् त। अनि अझ सृष्टिले बेसरी कराउँछिन् के विधुवैलाई हाँसेर हिँड्ने अधिकार छैन यता त्यता भन्दाखेरि त मैले भनेको खुरुक्क मान, नत्र फेरि मैले गाउँभरि यो सृष्टिलाई कोही चाहिएकै रहेछ, त्यही भएर फेरि मेरो घरमा आएकी छ, फेरि मेरो इज्जतमा दाग लाउन खोजेकी थिए, त्यही भएर मैले पिट्दिएँ भनेर झन् बुइ बुइ चलाइदिन्छु, तेरो बाबुआमालाई पनि झुन्डिएर मर्ने बनाइदिन्छु भनेका थिए। सीताले उताबाट सबै कुरा रेकर्ड गरेकी रहेछिन्। अनि ए तैँले यति सबै गरिन्जेलमा हामी चाहिँ हेरेर बस्छौँ भन्दै सीता त पुरा मोबाइलको क्यामेरा अन गरेर त्यहीँ आइपुग्छिन्। अनि अझ त्यस्तो विधि त्यो क्यामेराले रेकर्ड गरेको छ भन्ने थाहा हुँदा हुँदै पनि दारीले त मैले के भनेको छु र सृष्टि आफै आएकी हो म कहाँ भनेर झुट बोल्न पो खोज्छ त। अनि त्यसपछि त सीताले तैँले के के बोलेको थिइस्, के के भनेको थिइस्, अस्ति के के गरेको थिइस्, ती सबै कुराहरू अब यो भिडियोमा रेकर्ड भइसक्यो। अब यो भिडियो लगेर गाउँभरिका सबै मान्छेहरूलाई देखाएर तेरो असलियत हामीले बाहिर ल्याउँछौँ भनेर जान लाग्दाखेरि त दारीले सीताको हात समातेर त्यो भिडियो डिलिट गर भनेर थर्काएको थियो। सीता पनि के कम भनेको दारीको हात परक्क बटार दिन्छन्, सृष्टि र सीता भएर धोबी धुलाई हानिदिन्छन्। अनि तँ त अलिकति पनि मानवता नभएको मान्छे होस्, तँ त पशु होस्, अब यो भिडियो गाउँमा मात्रै होइन पुलिस चौकीमा पनि लिएर जान्छौँ, तेरो माफ गर्न लायकको गल्ती त होइन, अब यो भिडियो देखाएपछि तँ जेलमै सर्छस् भनेर उनीहरूले कराएर जान लाग्दाखेरि खुट्टा समाएर मलाई माफ गरिदिनु भाउजू रे। सृष्टिलाई पनि मलाई माफ गरिदे मेरो बहिनी, अब आइन्दा मैले तँलाई गलत नजरले हेर्दिनँ, मेरै बहिनीको नजरले हेर्छु, बरु म आफै गाउँमा गएर मैले नै गल्ती गरेको हो, मैले नै यो सबै गरेको हो, सृष्टिको केही पनि दोष छैन भनेर म आफ्नो गल्ती आफैले स्वीकार्छु, बिन्ती छ यो भिडियो कसैलाई पनि नदेखाउनु, मेरो बुढीले थाहा पाइ भने त ल मलाई मार्छे भन्छन्, अनि अझ मेरो इज्जत जान्छ अरे। सृष्टिले पनि भनिदिन् तँलाई आफ्नो इज्जतको डर रहेछ त, अनि मलाई मेरो इज्जत प्यारो हुँदैन, आफ्नो इज्जत जान्छ कि भनेर सोच्ने मान्छेले त अर्काको इज्जतको पनि ख्याल राख्नुपर्छ भनेर बेसरी कराउँछन्। र ल अबको एक हप्ताभित्रमा तैँले सबै गाउँलेहरूको अगाडि सबै सच्चाइ भनेर आफ्नो गल्ती स्वीकारिस् भने चाहिँ यो भिडियो हामीले पुलिसकोमा लैजान्नौ, यदि तैँले आफ्नो गल्ती स्वीकारिनस् र अझ झन् बढी बढी भइस्, अरू पनि कोही केटीलाई आँखा उठाएर हेरिस् भने चाहिँ हामीले जाति मान्दैनौ नि, अनि यो गल्ती तेरो अन्तिम गल्ती हुनुपर्छ भनेर त उनीहरूले थर्काएर त्यहाँबाट गएपछि त बिचरा दारी पिँढीमा बसेर लामो लामो सास फेर्छ। यो दारीलाई छोड्न त नहुने हो कि, सीता र सृष्टिले मजाले नाकामुखाबाट रगत आउने गरी खाँद्नु पर्थ्यो, धन्न यत्तिकै त्यति चेतावनी दिएर छोडिदिए। तर अब यो दारी पनि गतिलो मान्छे त कहाँ हो र भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गा बाङ्गै भने जस्तै त हो नि। खै अब यसले गाउँमा गएर गल्ती स्वीकार जस्तो चाहिँ मैले मानेकै छैन। अब यसले गल्ती स्वीकारेन भने चाहिँ सीता र सृष्टिले यो भिडियो पुलिसकोमा देखाइदिएर अनि यो दारीलाई त जेलमा थुनिदिए नि हुन्थ्यो के। त्यति गरेर नन्द भाउजू घर गएका, घरमा त पर्वत र नवीन दुवैजना रहेछन्, आमा बा जगत तिनैजनाले ल अब नवीन र पर्वत दुवैजना आएका छन्, तैँले यी दुई मध्ये एउटासँग बिहे गर्नुपर्छ, दुवैजना तँसँग बिहे गर्न राजी छन्, तेरो इच्छा के छ ल भन भनेर लाउँछन्। अनि त्यसपछि त नवीनले सृष्टि म तिम्रो पहिलो माया हो, म तिम्रो अन्तिम माया पनि बन्न चाहन्छु, हिजोको दिनमा जे भयो भयो, अब मलाई तिम्रो विगतसँग केही पनि सरोकार छैन, मलाई तिमीसँग नयाँ जिन्दगीको सुरुवात गरेर यो गाउँमा उदाहरण बन्नु छ अरे। अनि जगतले चाहिँ पर्वतलाई केही भन्नु छ भन्दाखेरि पर्वतले मलाई के भन्नु छ र, खै मलाई केही पनि भन्नु छैन हो, हिजोको दिनमा मैले सृष्टिलाई पाउनका लागि जुनसुकै हद पनि पार गरेको थिएँ, जबरजस्ती सिन्दुर पनि हालिदिएँ, जगतलाई रक्सी खुवाएर फकाउन पनि खोजेँ, तर मैले महसुस गरेँ कि गलत कामले कहिले पनि माया पाउन सकिँदो रहेनछ, माया पाउनको लागि त मायाले नै मन जित्नु पर्दो रहेछ भन्ने सोचेर मैले ती सबै गलत कामहरू छोडिदिएँ र कहिल्यै पनि अबदेखि अरूको मन दुखाउँदिनँ, अरूलाई भाँड्दिनँ भन्ने अठोट गरेको थिएँ। सृष्टि मैले हिजोका दिनमा पनि तिम्रै भलो चाहेको थिएँ र आजका दिन र भोलिको दिनमा पनि मैले तिम्रै भलो चाहन्छु, तिमीलाई जे गर्दा ठिक लाग्छ त्यही गर, तिम्रो खुसी नै मेरो खुसी हुन्छ, मैले तिमीलाई कहिल्यै केही कुरामा रोकटोक र दबाब गर्दिनँ भनेर पर्वतले भन्छन्। त्यसपछि त सृष्टिलाई आमाले अब तैँले जसरी नै बिहे गर्नुपर्छ, तँ खुसी हुनुपर्छ भनेर भन्दै थिइन्। तपाईँहरूलाई के लाग्छ, म अहिले चाहिँ खुसी छैन भनेकी थिइन्। आमाले त तँ खुसी भएको भए यसरी दिनरातै रुन्थिस् त, अब त यी गाउँका मान्छेहरूले तँलाई यस्तो लालछना लाउन थाले, अब तैँले बिहे गर्नुपर्छ भन्छन्। तर सृष्टिले चाहिँ नवीन पर्वत दुवैजनालाई नमस्कार गर्दै तपाईँहरूले मलाई एकदमै धेरै माया गर्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो, नत्र विधुवैसँग बिहे गर्न कोही पनि राजी हुन्थेनन्। तपाईहरूको यो व्यवहारप्रति म एकदमै धन्यवाद दिन चाहन्छु, तर मलाई अहिले बिहे गर्ने मन छैन। मेरो भर्खरै सिउँदो पुसिएको थियो, त्यही भएर यो पीडाबाट म बल्ल बल्ल निस्किन खोज्दैछु। अब चाहिँ केही समय मैले बिहेका बारेमा सोच्दै सोच्दिनँ। मैले अब आफूले आफैलाई समय दिन चाहन्छु। म आफू आफैसँग रमाउन, खुल्न र स्वतन्त्र भएर बाँच्न चाहन्छु। कुनै दिन बिहेको सोच आएछ भने त्यो अलग्गै कुरो, नत्र मलाई अहिले बिहे गर्न मन छैन भनेर सृष्टिले ठुला कुरा गरी नभन्नुहोला। मलाई आशा छ तपाईँहरूले मेरो मनको भावना बुझिदिनु हुनेछ भनेर सृष्टि त त्यहाँबाट जान्छिन्। भित्र गइसकेपछि पनि सृष्टि निराश भएर बसिरहँदा सीताले सम्झाइ बुझाइ गर्दै थिइन्, तर सृष्टिले चाहिँ के मैले गल्ती गरेर भनेर सीतालाई सोध्छिन्, तर सीताले चाहिँ यो गल्ती गरेर भन्ने क्वेसन मलाई होइन, तपाईँले आफ्नो मनलाई सोध्नुपर्छ भनेर ल आँखा चिम्म गर्नुहोस्, लामो सास फेर्नुहोस् अनि आफ्नो मनलाई नै प्रश्न गर्नुहोस् भनेपछि सृष्टिले त्यसै गर्छिन् र मैले ठिक गरेँ भाउजू, मलाई अहिले हत्तपत्त कसैको जिन्दगीमा पनि जानु छैन, अब मैले आफूले आफैसँग रमाउन सिक्नुपर्छ भन्छिन्। अब हुन पनि सृष्टिले अहिले नै हतार हतारमा बिहे गर्न चाहिँ हुँदैन कि जस्तो मलाई पनि लाग्छ है, तर यी गाउँका मान्छेहरूले यसरी सृष्टिलाई हरेक पाइला पाइलामा तोड्न अनि हरेक पाइला पाइलामा मार्न खोजेको देख्दाखेरि चाहिँ सृष्टिले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने सोच त आएको छ, तर गाउँका मान्छेहरूले भने भन्दैमा गाउँका मान्छेहरूको मन राख्नकै लागि भए पनि सृष्टिले बिहे गर्नुपर्छ जस्तो चाहिँ लागेन। जे होस् सृष्टिले अब आफ्नो मन दह्रो बनाएर गाउँका मान्छेहरूको त्यस्ता तुच्छ वचनलाई पनि अझ कडा जवाफ दिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने चाहिँ मेरो पनि विचार हो है। तर हेर्नुहोस् त, सीताले त्यति राम्ररी सृष्टिलाई सम्झाएकी थिइन्, तर सीताकी सासूले त पक्कै पनि यो सीताले नै सृष्टिलाई भाँडेको हुनुपर्छ, तपाईँले बिहे नगर्नुहोस् नानी, तपाईँ यही घरमा बस्नुहोस् भनेर त्यसले उल्काइ होला, त्यही भएर सृष्टिले यस्तो कुरा गरे कि भन्दाखेरि त सीताको ससुराले चाहिँ नचाहिने कुरा नगर, बुहारीले किन त्यसो भन्छ त भन्दा किन हुनु नि, मेरो छोरीले दुःख पाएको, मेरो छोरीको बिजोग भएको हेर्न चाहेर होला नि पो भन्न थाल्छिन् है। यो बुढी त जता पनि बोल्न भ्याउने के। अब हिजोसम्म लौ सीता भइने भने मेरो त ल एउटा हरै चल्दैन अरे, सीता भइने भने घरै शून्य हुन्छ, सीता बिना त म त बाँच्नै सक्दिनँ भन्न भ्याएकी बुढीले अहिले भर्खरै कुरा फेरेर ल सीताले गर्दा होला सृष्टिले बिहे गर्दिन भने कि भनेर पो चाहिँदा नचाहिँदा कुरा गर्न थाल्छिन्। सीता टुप्लुकै आइपुग्छिन्, मैले किन त्यस्तो भन्थेँ र आमा, नानीले बिहे गर्न आफैले चाहनु भएको छैन, मैले नानीलाई केही पनि भनेको छैन, त्यही पनि नानीलाई सबै कुरा सिकाउनु पर्ने जरुरत छैन, नानी आफै बुझ्ने हुनुहुन्छ के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। अनि तपाईँहरू बाआमा हो, तपाईँहरूले छोरीको चिन्ता गर्न एकदमै जायज कुरा हो, तर के हतारमा सृष्टि नानीको बिहे गरिदिँदैमा सबै समस्याको समाधान हुन्छ र बाटोमा हिलो छ भनेर हामी त्यो बाटै कहिल्यै पनि नफर्किने गरी जाने कि हिलो पखालेर अगाडि बढ्ने त आमा भनेर यसरी सम्झाइ बुझाइ गर्दै थिइन्। अनि जे होस् ससुराले चाहिँ सीताको कुरा बुझेर बुहारीले चाहिँ एकदमै ठिक भन्यो, अब हामीले छोरीको खुसी नै आफ्नो खुसी हो भन्ने सोच्नुपर्छ है भनेर बुढीलाई सम्झाएका थिए। टाउको त हल्लाएकी थिइन् बुढीले, अब बुझेर हो कि नबुझेर हो यो कचकचे बुढीले सीतालाई केही गरे पनि जस दिन्नन्। अनि अब सीताका दाई भाउजू त उहीँ सीताको गाउँमा पो पुग्दा रहेछन्। बाटोमा गरिमासँग भेट भएर सीताको घर कहाँ हो भनेर सोद्धाखेरि को सीता चिन्दैन म त भनेर पो भनिदिन्छन्। अनि अझ ज्वाइँको नाम भन्नुहोस् न भनेर यो चोथालेले भनेकी थिए, ज्वाइँको नाम त जगतबहादुर थापा हो क्यारे भनेर तिनले भन्दाखेरि चिन्दिनँ म त को हो जगतबहादुर थापा सापा भन्छन्। घिसिङ आएर को हो कसलाई खोज्न आउनु भएको भन्दाखेरि त्यो जगते र सीताको घर सोध्न आएका अरे, परेको छैन है भन्नलाई हामीले चिनेका छैनौँ भनेर घिसिङलाई तान्दै लिएर जान्छन्। अनि त्यसपछि त कस्ता खाले मान्छे होला नि त भनेर उनीहरू अब बहिनीको घर खोज्न भनेर यता उता भौतारिरहँदा बाटोबाट सीतालाई गएको देख्छन्। अनि यही रहेछ बहिनीको घर भनेर खुसी हुँदै गयो। मर्न नसकेकाहरू अब यहाँ सीताको घरमा पनि कति उधुम मचाउने हुन् के। अनि अब बहिनी बहिनी भनेर बोलाएपछि त सीता बाहिर आउने भएन, आफ्नो दाइ भाउजू आएको देखेर खुसी हुन्छन्, सासू ससुरासँग परिचय गराउँछिन्। अनि जा भित्रै लगेर राख दाइ भाउजूलाई भनेर बा आमाले भनेपछि अनि सीताले भित्र लगेर राख्छिन्। त्यसपछि त सीता यता ज्वाइँलाई बोलाउन जान्छु भनेर आएकिन त हेर्नु त यो भाउजू चाहिँले ओहो बेसरी हुने खाने रहेछन् क्या तपाईँको बहिनी ज्वाइँहरू त, ल ल जे जे भयो नि पैसाको कुरा चाहिँ मिलाउनुहोस् है अरे। अनि ती दाइचाले चाहिँ ल चुप्लाक चुप्लाक भन्दै थियो, जगत आइपुग्छन्। अनि त्यसपछि हामी त जान लागेको, अब के हुन्छ कसो हुन्छ भन्दै ए उहाँ अब मेरो यस्तो बिजनेस छ उस्तो बिजनेस छ, 4 लाख रुपियाँ नभएर मेरो काम रोकिएको छ, त्यो 4 लाख हुने बित्तिकै त मैले 16 लाख बराबरको काम गर्थेँ यताउति भनेर फाइफुटी लाएर, हे म पनि के चिन्ता गरेको होला, जा अब 4 लाख रुपियाँ त ज्वाइँलै दिनुहुन्छ नि, ल ज्वाइँ साहब 4 लाख रुपियाँ कसरी हुन्छ मिलाइदिनु पर्यो रे। सीतालाई चाहिँ अलिअलि डाउट लागेर होला, कहाँ छ र हामीसँग नानीको बिहे गर्दाखेरि लागेको ऋण त तिर्न सकेको छैन भन्दै थिइन्। तर दाइले त हेर त कति चिप्लित्तै चिप्लो तेलै घसेर ऋण भन्ने कुरो त लगाइहाल्छ नि, मान्छेलाई ऋण लाएर केही हुँदैन, दिन लाउन नहुने हो, त्यही पनि धेरै समयको कुरो होइन, एक महिनापछि मैले त्यो 4 लाखमा 6 लाख रुपियाँ थपेर दिइहाल्छु नि भनेर यस्तो लालच पो देखाइदिन्छन्। अब बेलुकी सीता र जगत सुत्ने बेलामा पनि यही विषयमा कुरा गर्दा सीताले चाहिँ हामीसँग छैन त्यत्रो पैसा, हामीले केही पनि गर्न सक्दैनौँ, म भनिदिन्छु दाई भाउजूलाई पर्दैन, हामीले सकेनौँ भनेर भन्दाखेरि जगतले चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ र, आफ्नो मान्छेलाई गाह्रो अप्ठ्यारो परेको बेलामा त सहयोग गर्नुपर्छ कि, पहिलोचोटि तेरो दाइले यसरी पैसा माग्नु भएको छ सहयोग त गर्नुपर्छ कि भनेर लाउँछन्। अनि फेरि त्यत्तिकै कहाँ हो र, उहाँ 4 लाखमा 6 लाख रुपियाँ थपेर दिन्छु भनेका छन्, हाम्रो पनि त सबै ऋणहरू तिर्न पाइन्छ नि, बरु एकचोटि बासँग कुरा गर्नु पर्यो कि भन्दै थिए जगतले। सीताले बासँग किन कुरा गर्नु पर्यो, छैन बासँग भन्दा हेड सरसँग मागिदिन्छन् भनेर लाउँछन्। अब उहाँ बा आमाको कोठामा गएर नि त्यही कुरा गर्छन्। अनि ल हेड सरसँग कुरा गर्न जानुपर्छ भन्छन्, नभन्दै भोलिपल्ट बिहानै हेड सरसँग कुरा गर्न जान्छन्। हेड सरले छैन मसँग भनेर, अब यत्रो यत्रो पैसा त कहाँबाट हुनु हो र मसँग भनेर उनले कुरा गर्दाखेरि पर्वतसँग छ कि यसो मेसो मिलाइदिनु न पो भन्छन्। अनि पर्वतसँग पनि छैन, हुन त पर्वतले नभन्नु भनेको थियो, तर सृष्टिको बिहे गर्दाखेरि तपाईँहरूले मसँग लानुभएको 2 लाख रुपियाँ मेरो होइन पर्वतको हो, सृष्टिको श्रीमानको त्यस्तो दुर्घटनामा मृत्यु भएपछि अहिले उहाँहरूसँग पैसाको कुरा नगर्नुहोस् है सर, उहाँहरूसँग जहिले हुन्छ तहिल्यै दिनुहुन्छ, मलाई यो पैसाको अहिले जरुरत छैन, केही पनि नभन्नुहोस् है भनेको थियो। भनेपछि त जे होस् पर्वतले हामीलाई गुण लाएको छ भनेर सृष्टिका बा खुसी हुन्छन्। अनि अझ हेड सरले नभई नहुने भए जग्गा धितो राखेर निकाल्नुहोस् न त भनेर आइडिया दिन्छन्। त्यसरी हेड सरले जग्गा धितो राख्ने भनेर आइडिया दिएपछि चाहिँ जगतले त के भएर एकै महिनाको कुरो त हो नि भनेर बालाई सम्झाइ बुझाइ गर्न थालेका छन्। अब सीताको दाई चाहिँ खुब गाउँ घुम्न भनेर ठाटिएर हिँड्दै थियो, त्यही गरिमाकै घर पुगेर अनि के छ बहिनी तपाईँ त अब यहीँको हुनुहुँदो रहेछ के अरे भनेर बोल्न खोज्दै थिए। घिसिङ आएर अनि तपाईँले अझै पनि जगतेको घर भेट्टाउनु भएन भन्दाखेरि त होइन होइन भेट्टाएँ, यतैतिर बसेको यसो गाउँ घुम्न हिँडौँ कि भनेर नि त भन्छन्। अनि त्यसपछि म सीताको दाई भनिसकेपछि त ए इन्डियाबाट आएको दाई भनेको तपाईँ हो भनेर घिसिङले ल बस्नु बस्नु भन्दै थिए। मैले त अब यहाँ एकदम ठुलो बिजनेस, करोडौँको बिजनेस गर्ने सोचेको छु, मैले त 1 करोड बराबरको जग्गा किन्ने सोचेको छु भनेर लौ चिप्लित्तै पारेर ए मेरो त धेरै व्यापार व्यवसाय छ, अब त्यो मलाई त कति नाफा हुन्छ हुन्छ, ज्वाइँले पनि 4 लाख रुपियाँ लगानी गरिदिनु पर्यो भनेर मरिहत्ते गरेका छन्। अब मैले 4 लाख रुपियाँ ज्वाइँको हालिदिएँ भने उनले एक महिनामै 16 लाख रुपियाँ पाउँछन्। अब आफ्नो ज्वाइँलाई त्यति त गर्नै पर्यो नि, अर्काको भए त कहाँ गरिदिन्थे र भन्दै त्यस्तै फाइफुटी लाएर लौ ए हो कि क्या हो भन्ने बनाइहाल्छन्। अनि त्यसपछि त गरिमाको मनमा लोभ जागिहाल्छ, बरु आफ्नो ज्वाइँलाई मात्रै सामेल गर्नुभन्दा त यसो छरछिमेकी विश्वासीलाहरूलाई पनि बिजनेसमा सामेल गरे त उद्धार हुन्थ्यो नि दाइ भनेर च्याप्ल्यात्त पारेकी थिइन्। अनि त्यसपछि त सीताको दाइले नि अब यो गाउँमा मैले चिनेको भनेको तपाईँहरू नै हो, तपाईँहरू बाहेक अरू को हुन सक्छन् र विश्वासिलो, त्यही पनि जो पाए त्यहीलाई यस्तो आफ्नो व्यवसायमा सामेल गर्नुहुन्न के, नाफा कमाउनलाई र्याड काटेर बसेका हुन्छन् के रे, अब उनी पो ज्वाइँ भएर त्यति गरिदिएको त नि भनेर त्यहाँबाट गफ लाएर गएका थिए। अनि उता बाह्र जगत पनि पुग्दाखेरि के भयो पैसाको कुरो भनेर सबैजनाले सोधेका थिए। हेड सरसँग पनि छैन रे, पर्वतसँग पनि छैन रे, बरु जग्गा धितो राख्नुपर्छ कि क्या हो भन्छन्। सीताले त पर्दैन है बुढो, जग्गा धितो राखी राखी पैसा निकालिदिनलाई छैन त छैन नि, दाइले उतै जे गर्नुहुन्छ गर्नुहुन्छ भन्छन्। तर भाउजूले चाहिँ एकै महिनाको कुरो त हो नि, के हुन्छ त नि, नाफा हुने भए त केही फरक पर्दैन के भनेर उहाँ चिप्लो घसिन्। सृष्टिले पनि पर्दैन त भन्दै थिइन्, तर ठ्याक्कै त्यही विनोद आइपुग्छन्, के भयो भनेर सोध्दै थिए। अनि त्यसपछि त के हुनु नि, हामीले पैसा पाएनौँ दाइ, अब ज्वाइँले जग्गा धितो राख्ने कुरा गर्नुहुन्छ, अनि अब घर जग्गै धितो राखेर त तपाईँलाई कसरी पैसा दिनु र भनेकी थिइन्। अनि त्यसपछि त तैँले भनेको कुरा पनि ठिकै हो, तर के अरे नाफा हुन्छ भने चाहिँ के भयो त नि भनेर उनले कुरा गर्दै थिए। घिसिङ र गरिमा त हातमा एउटा थैलो लिएर पछि पछि आइपुग्छन् र दाइ एकछिन यता आउनुहोस् न, एउटा गोप्य कुरो छ भनेर बाटो माथितिर लिएर जान्छन्। अनि त्यसपछि त दाइ तपाईँको व्यवसायमा हाम्रो पनि लगानी लगाइदिनु कि, यो कुरा हामी कसैलाई पनि भन्दैनौँ, हाम्रो उद्धारै हुन्छ भनेर लाएर त पैसाका बिटा थमाइदिन्छन्। अनि त्यसपछि त गरिमाले पनि ल न दाइ जसरी हुन्छ हाम्रो उद्धार गरिदिनु पर्यो भनेर त्यति विधि गरेर सीताको दाइको हातमा पैसाका बिटै बिटा दिन्छन्। त्यसपछि त अब सीताको दाइले कसरी पैसा पाऊँ कसरी भनेर यति विधि षड्यन्त्र रचेको थियो। अब उनीहरू आफै गएर सीताको दाईको हातमा हालिदिएर हामी यो कुरा कसैलाई भन्दैनौँ, तपाईँको र हाम्रो बिचमा मात्रै रह्यो भनेर त्यस्तो विधि खस्याखुसुक गरेर दिएका छन्। अनि सीताको दाई मक्ख पर्ने भएन त। सीताको घर परिवारबाट अलिकति भयो नि पैसा फुत्काउँछु भनेर आएको यो सीताको दाईले गरिमा र घिसिङलाई चाहिँ डुबाउनु डुबाउने भयो। त्यति विधि लोभ लालच देखाएको थियो। अब यी लोभीहरू पनि लौ न हामीले त बेहरी नाफा कमाउने भयौँ भन्ने सोचेर होला त्यत्र पैसाका बिटो दिएका थिए। अब यिनीहरूको पैसा गयो खोलै खोला। सृष्टिले हतारमा बिहे गर्दिन भनेको कुरा पनि एकदमै सही लाग्यो। सृष्टिले अब आफू खुलेर बाँच्नुपर्छ, यी गाउँ समाजका मान्छेहरूको मुख बन्द गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र बरु सृष्टिले अझै धेरै पढ्नुपर्छ भन्ने को कोलाई लागेको छ त? अनि यो सीताको दाई भाउजूले जति पनि यहाँ सीताको घरमा आएर यो जाल रचिरहेका छन् नि, यो कुरा सीताले थाहा पाउनै पर्छ। आमाले पनि सीताका दाई भाउजूले के के गरेर गएका थिए भन्ने कुरा सबै क्लियरली सीतालाई भनिदिइहाल्नुपर्छ र सीता र जगतको पैसा फस्नबाट चाहिँ रोक्नुपर्छ भन्ने को कोलाई लागेको छ? ल तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गरी आगामी भाग सीता हेर्न चाहिँ नबिर्सनुहोस् है।